मेरो यो रोचना भन्ने साथी हुनुहुन्छ, उहाँको रेसिपी हो यो। उहाँले चाहिँ यो सस एकदमै मिठो बनाउनु हुने, अनि धेरैले चाख्दाखेरि चाहिँ यो सस एकदम मिठो छ, तिमी मार्केटमा ल्याऊ हामी किन्छौँ भनेर भन्ने।
वाउ। उहुँ, उहुँ।
त्यस्तै घुमेर डुलेर हिन्दीमा परेको थियौँ हामी, अब काम चाहिँ गर्नुपर्ने रहेछ, गऱ्यो भने चाहिँ नि नेपालमा नि केही गर्न सकिँदो रहेछ। यो हाइजिनको हिसाब त एकदमै हामीले होइन, हामीले नै खाइरहेको एकदमै राम्रो छ। हामी त यत्तिकै गर्दैनौँ। त्यो हामीले बोतल, सिसाको बोतल चुज गरेको कारण पनि यो खानेकुरा छ नि, खाना प्लास्टिकमा सब घरमै हो, फ्याक्ट्री छैन, सब यो फ्याक्ट्रीको भन्दा कम छैन हाम्रो प्याकिङ होइन।
ए घरमै बनाउनुहुन्छ? कम छैन। कि अनुभव सुनाइदिनुहोस् न।
हामीले यो बिजनेस एकदमै ढिलो सुरु गरेछौँ, पहिल्यै गर्नुपर्ने रहेछ जस्तो चाहिँ फिल हुन्छ एकदमै।
पर्थ्यो।
यो चाहिँ हामीले टोमेटो प्युरी छ नि, त्यसको गर्छौँ, त्यसलाई मजाले पकाएर प्युरी बनाउँछौँ, सस जस्तो बनाउँछौँ।
उहुँ, उहुँ।
त्यसपछि चाहिँ नि हामीले यसलाई चाहिँ नि टिमुर छ नि, टिमुर चाहिँ नि धुलो बनाएर टिमुर पनि हाल्छौँ, अलिकति सल्ट अनि भेनिगर, सुगर।
आहा। उहुँ। आहा।
यो चाहिँ नि मान्छेले खाँदाखेरि जेमा पनि जाने, यो कस्तो मिठो भन्नाले अब मैले धेरैलाई गर्दाखेरि अरू अब कसैलाई अल्छी लाग्छ भने चिकन बार्बिक्यू हुन्छ नि, त्यो बार्बिक्यू गऱ्यो अनि यो टक्क प्लेटमा हालेर यससँग नि खान मिल्यो, ससेससँग नि मिल्यो, जेमा पनि।
उहुँ। आहा। हालेर। उहुँ। नमस्कार दर्शकवृन्द, आज हामी तपाईँलाई एउटा यस्तो नेपाली उत्पादन देखाउँदैछौँ र नेपालमा अहिले पछिल्लो समय चाहिँ घरबाटै सानो सानो उद्यमहरू सुरुवात गर्ने प्रचलन बढिराखेको छ। त्यसै क्रममा हामीले चाहिँ खाने विभिन्न खाद्यका पनि उत्पादनहरू आइराखेका छन्। यसै क्रममा आज हामी तपाईँलाई यो भिडियो मार्फत चाहिँ RSR foods and स्न्याक्सको बारेमा जानकारी दिनेछौँ र यो कस्तो प्रोडक्ट हो, कसरी उत्पादन उहाँहरूले गर्नुभयो, यो कसरी बजारमा पाउन सकिन्छ र यसका फाइदाहरू के छन्, यसका बारेमा आजको यो भिडियोमा हामी तपाईँलाई जानकारी दिनेछौँ। र यति बेला हामीसँग जानकारी दिनका लागि म्याम हुनुहुन्छ। हजुर म्याम नमस्कार, हजुरको शुभ नाम?
नमस्ते, नमस्कार। मेरो नाम चाहिँ सन्तोषी राणा हो।
हजुर
यो चाहिँ हामी RSR चाहिँ तिनजना साथी मिलेर गरेको हो। हामीले यो घरकै आफ्नै घरबाट होममेड बनाएको।
हजुर
यो RSR चाहिँ नि यो हाम्रो तिनजना साथी रोचना, सन्तोषी, रश्मि, हामी तिनजना मिलेर बनाएको।
हजुर रश्मि, ए त्यसलाई नै नाम राख्नुभयो।
हजुर,
कति भयो सुरुवात गर्नुभएको चाहिँ?
यो हामीले गरेको चाहिँ दुई प्रोसेसमा चाहिँ 3-4 महिनै भइसक्यो, तर हामीले मार्केटमा चाहिँ 2 महिना मात्रै भयो भर्खरै लिएर आएको।
हजुर 2 महिना जस्तो भयो होइन?
हजुर,
तिनजना साथीहरू के गर्नुहुन्थ्यो, कसरी आइडिया फुर्यो अब हामीले नि केही गर्नुपर्छ भनेर?
हामी चाहिँ तिनजना साथी एकदमै बेस्ट फ्रेन्ड।
हजुर।
हामी धेरै पहिलाको घुम्ने डुल्ने खाने धेरै भएको थियो, अब यसरी घुमेर डुलेर खाएर हुँदैन, अब केही बिजनेस गरौँ न हामी पनि भनेर अनि तिनजनाले सल्लाह गरेर अनि हामी आफैले सुरु गरेको।
आहा आहा। सुरु गर्नुभएको होइन?
हजुर,
पहिला त के गर्ने के गर्ने भन्ने भयो होला।
यो चाहिँ खास यो मेरो यो रोचना भन्ने साथी हुनुहुन्छ, उहाँको रेसिपी हो यो। उहाँले चाहिँ यो सस एकदमै मिठो बनाउनु हुने, अनि धेरैले चाख्दाखेरि चाहिँ यो सस एकदम मिठो छ, तिमी मार्केटमा ल्याऊ हामी किन्छौँ भनेर भन्ने सबै साथीहरूले नलाने हो, लाने भनेर अनि हामी तिनजनाले गरेर उहाँले चाहिँ यो रेसिपीको मेन चाहिँ रोचनाको रेसिपी हो, त्यसमा चाहिँ हामी सबैजनाले मिलेर यो प्याकेजिङहरू हामी आफैले बसेर सबै बोतलहरू, यो स्टिकरहरू सबै हामीले आफैले कुनै पनि एउटा आफै हो, यो घरमै गर्छौँ हामी,
वाउ। यसैलाई मार्केटमा किन नलाने त? आहा आहा। ए आफैले गर्नुभएको भनेपछि अहिले चाहिँ एउटा फ्याक्ट्रीको रूपमा लानु भएको छ कि एज अ घरमै बनाइरहनु भएको छ? कसरी बनाउनु भएको छ?
घरमै बनाउँछौँ हामीले, घरमै हो, फ्याक्ट्री छैन, सब यो फ्याक्ट्रीको भन्दा कम छैन हाम्रो प्याकिङ होइन, तर हामी सबै आफै घरमै बनाउँछौँ।
ए घरमै बनाउनुहुन्छ? कम छैन, घरमै बनाउनुहुन्छ। घरबाटै सुरुवात गर्नुभएको एउटा बिजनेस होइन?
घरबाटै सुरुवात। हजुर,
यो तपाईँहरूले काम सुरु गरेपछि चाहिँ कस्तो फिडब्याक पाइरहनु भएको छ?
एकदम राम्रो। हाम्रो यो थर्ड स्टल हो होइन, पहिला हामीले पालीमा गरेको थियौँ, त्यहाँ पनि राम्रो पायौँ। त्यसपछि हामीले जर्मन होम्स गोठाघरमा गऱ्यौँ, त्यहाँ पनि राम्रो भयो। हाम्रो चाहिँ यो हामीले त्यही भएर टेस्टर राखेको छौँ होइन।
आहा।
टेस्ट गरिसकेपछि हाम्रो चाहिँ 75%ले लानुहुन्छ, 25%ले चाहिँ अलिकति पिरो म खाँदिनँ भनेर, पिरो खान सक्दिनँ भनेर लानु, 75%ले चाहिँ लगिरहनु भएको छ हाम्रो।
हजुर। लैरहनु भएको छ।
एकदम फिडब्याक एकदमै राम्रो,
जस आफूले सुरुवात साथीहरू मिलेर जुन काम गर्नुभएको थियो त्यो फिडब्याकले तपाईँहरू उत्साहित नै हुनुहुन्छ।
एकदम खुसी छौँ, जे होस् मिठो भन्नुहुन्छ।
हिजो डुल्दा हिँड्दा रमाइलो मात्रै गर्दा यसो टिकटक फेसबुकमा मात्रै इन्गेज हुँदा र आज आफ्नै काममा व्यस्त हुँदा चाहिँ कस्तो हुँदो रहेछ, अलिकति अनुभव सुनाइदिनुहोस्।
हामीले यो बिजनेस एकदमै ढिलो सुरु गरेछौँ, पहिल्यै गर्नुपर्ने रहेछ जस्तो चाहिँ फिल हुन्छ एकदमै।
पर्थ्यो। आहा, त्यो चाहिँ हुन्छ है, तर तपाईँहरू खुसी हुनुहुन्छ।
चाँडै हुन्छ, एकदम चाँडै, एकदम खुसी छौँ हामी चाहिँ।
अब हामीलाई तपाईँको प्रोडक्टको बारेमा हाम्रा दर्शकहरूलाई जानकारी दिनुहोस् र म सानोबाटै सुरुवात गर्छु।
हजुर,
मलाई चाहिँ तपाईँहरूको देख्ने बित्तिकै क्याच गरेको चाहिँ यो एज अ बोटलिङ प्याकेजिङ तपाईँहरूको हो है। यो चाहिँ के हो, यसमा के के को सम्मिश्रण छ, केबाट बनाउनु भएको छ, कसरी खान सकिन्छ?
यो चाहिँ हामीले टोमेटो प्युरी छ नि, त्यसको गर्छौँ, त्यसलाई मजाले पकाएर प्युरी बनाउँछौँ, सस जस्तो बनाउँछौँ। त्यसपछि चाहिँ नि हामीले यसलाई चाहिँ नि टिमुर छ नि, टिमुर चाहिँ नि धुलो बनाएर टिमुर पनि हाल्छौँ, अलिकति सल्ट अनि भेनिगर, सुगर अनि यसमा चिल्ली छ नि, जुन यसको मेन चिल्ली फ्लेक्स हो क्या यो।
आहा। आहा।
यसमा चाहिँ चिल्ली फ्लेक्सलाई चाहिँ हामीले नि त्यो पनि हामीले घरमा बोराको बोरा किन्छौँ साथीहरू मिलेर डाँठ काटेर।
हजुर हजुर। त्यही त, चिल्ली पनि कस्तो खालको चाहिँ प्रयोग गर्नुहुन्छ तपाईँले?
चिल्ली चाहिँ नि यो अलिकति यो अलरेडी पिरो हुन्छ, अनि त्यो अकबरे चाहिँ खान सक्दैन मान्छेहरूले।
अकबरे हो कि? हजुर,
यो चाहिँ धेरै खाइन्छ त, थोरै खाने होइन यो त जेमा नि।
सक्दैन हो।
अनि त्यही भएर चाहिँ चिल्लीलाई पनि हामीले घरमा ल्याएर डाँठ काटेर होइन, अनि आधा चाहिँ नि हामीले भुट्छौँ, आधा चाहिँ भुटेर आधा चाहिँ काँचो फ्लेक्स बनाउँछौँ। अनि त्यो ससहरूमा चाहिँ यसलाई मोलेर पुरा त्यो मिक्स गरेर अनि त्यसपछि हामीले यहाँ फिल गर्छौँ। फिल गरिसकेपछि चाहिँ नि हामीले यो भित्रको लक गर्छौँ। भित्रको लक गरेपछि यो बिर्को लगाएर अनि स्टिकर टाँसेर अनि फाइनल योलाई घरमै हामीले यो लक गर्ने सबै घरमा बनाएर।
बनाउनु भएको छ। यो चाहिँ कसरी खान सकिन्छ, कस्ता व्यक्तिले अझै बढी रुचाउँछन् अथवा अरूलाई पनि के केमा मिक्स गर्न सकिन्छ, के छ म्याम तपाईँले?
यो चाहिँ नि मान्छेले खाँदाखेरि जेमा पनि जाने, यो कस्तो मिठो भन्नाले अब मैले धेरैलाई गर्दाखेरि अरू मेरो इन्डियन साथीहरू होइन, एउटा तस्निम भन्नुहुन्छ, उहाँबाट मैले यो पाएको तस्निम साहानी हो होइन।
आहा आहा
उहाँले चाहिँ नि ल खिचडी छ नि, उहाँले खिचडीदेखि लिएर रोटी जेमा पनि मिठो भनेर भन्नुभयो। अरू तपाईँको यो छ नि मेरो बच्चाहरूले चाहिँ नाचोस छ नि चिप्स, त्यसमा हालेर पनि खानुहुन्छ होइन।
आहा आहा
मैले मेरो बच्चालाई फ्राइड राइसमा नै हालिदिन्छु। अब कसैलाई अल्छी लाग्छ भने चिकन बार्बिक्यू हुन्छ नि, त्यो बार्बिक्यू गऱ्यो अनि यो टक्क प्लेटमा हालेर योसँग नै खान मिल्यो, ससेससँग नै मिल्यो, जेमा पनि तपाईँले योसँग खाने भने हजुर हजुर एकदम मिठो छ यो।
आहा हालेर जस टिमुरको स्वादको हिसाबले नि एकदम गजब छ होइन?
सबैले एकचोटि टेस्ट गर्नु होइन, जस यो हाम्रो चाहिँ यो टेस्ट गर्नु भएकोले
जस्तो हजुरहरूले जुन प्याकेजिङ गर्नुभएको छ, यो हामीले घरमा किनेर लगिसके पछाडि चाहिँ कति समयसम्म यसलाई खान सकिन्छ, के छ?
हजुर यो चाहिँ 2 इयर्ससम्म केही हुँदैन।
2 इयर्ससम्म केही हुँदैन?
हजुर हजुर केही हुँदैन यो, किनकि मैले मेरो घरमा बनाएको होइन, फ्रिजमा राखेको, अब यो त्यो प्याकेजिङ थिएन होइन, त्यो मैले जुन हर्लिक्सको सिसीमा छ नि बनाएर फ्रिजमा राखेको 1 वर्षसम्मको मेरो फ्रिजमा स्टोर छ। म जेमा नि हालिदिन्छु कि म फ्राइड राइस, हटपट अनि रामेनहरू बनाउँछु नि, जेमा नि हालिदिन्छु कि म चाहिँ एकदम मिठो यसले टेस्ट आउँछ।
हजुर, राम्रो छ होइन? अब तपाईँले यो बताइदिनुहोस्, ग्राहकहरूले चाहिँ यो किन्नु पर्दाखेरि चाहिँ यो 300 ml को अहिले जुन तपाईँले देखाइरहनु भएको बोतल छ, कति पर्छ यसको मूल्य?
हजुर यो हजुर यो 300 ml, यो हामीले चाहिँ यो 300 ml को चाहिँ नि 300 राखेको छौँ। अनि यो 500 ml को चाहिँ 450 छ।
हजुर,
अनि यो चाहिँ हामीले यो कम्बोमा राखेको छौँ, यो दुईवटा लिनुभयो भने 900मा यो तिनवटा चाहिँ नि आउने गरेर कम्बो, यो चाहिँ कम्बोमा राखेको।
भयो भने ए यो चाहिँ कम्बो, यो कम्बोवाला यसो देखाइदिनुहोस् त। हजुर, हाम्रो दृश्यमा देखाइराखेका छौँ दर्शकहरू, यो चाहिँ कम्बोमा उहाँहरूको अहिले यो चाहिँ एक्स्ट्रा पाउनुभयो भनौँ न होइन?
यो कम्बोमा किन्नुभयो भने 200 ml, हजुर हजुर 200 ml free हुन्छ यसमा कम्बोमा चाहिँ।
हजुर, त्यो चाहिँ छ।
हजुर
अब अलिकति घर परिवारमा नेपालमा केही पनि छैन, केही गर्न सकिएन, म त गृहिणी मात्रै हो भन्ने मात्रै हो कि होइन, एउटा उद्यमतिर लाग्नु पर्दो रहेछ।
हजुर एकदमै
अरूलाई पनि तपाईँहरूको कामबाट अलिकति प्रेरणा होस्, के भन्नुहुन्छ?
होस्। म चाहिँ अब यो हामीले नेपालमा चाहिँ काम त्यसै घुमेर डुलेर हिन्दीमा परेको थियौँ हामी, अब काम चाहिँ गर्नुपर्ने रहेछ, गऱ्यो भने चाहिँ नि नेपालमा नि केही गर्न सकिँदो रहेछ। फिडब्याकहरू राम्रो आयो भने त्यत्तिकै खुसी लाग्ने होइन। अब नेपालमा बसेर पनि केही गर्न सकिन्छ, जति हामीले खुसी छौँ नि नेपालमा बसेर, हामीले बाहिर जानुपर्छ जस्तो चाहिँ लाग्दैन, एकदम खुसी छौँ हामी।
लाग्दैन होइन? इच्छा भयो भने कुनै न कुनै, जस्तो तपाईँले यो एक्स्ट्रा खालको ल्याउनु भयो, अरूले गरेको जस्तो होइन, केही एक्स्ट्रा चाहिँ सोच्नु पऱ्यो होइन?
हजुर एक्स्ट्रा हजुर हजुर हो
अब यो चाहिँ ल, अब यो भिडियो हेर्नुभयो हाम्रो दर्शकहरूले, तपाईँहरूको यो RSR फुडको चाहिँ प्रोडक्ट चाहियो भनेदेखि कसैले सेल गर्छु भने होलसेलमा पनि लान सक्यो होइन?
सकिन्छ।
तपाईँहरूले त्यो पनि गरिदिनुहुन्छ।
हजुर
कति कसरी सम्पर्क गर्ने, के गर्ने, कसरी प्राप्त गर्न सक्छ?
यो अहिले चाहिँ हामीले त्यही भएर यो कार्ड छ नि, कार्ड चाहिँ राखिरहेको छौँ।
हजुर।
यो सस लानेलाई चाहिँ हामीले नम्बर पनि राखेको छौँ। र अब चाहिँ हामीले यो क्वान्टिटीमा अब उसमा बिग मार्टहरू अनि डिपार्टमेन्ट स्टोरहरूमा पनि कुरा गरेर त्यहाँ पनि राख्ने प्रोसेसमा छौँ। अब चाहिँ हामी
भनेपछि आगामी दिनमा यो विभिन्न डिपार्टमेन्ट स्टोरहरूमा जान्छ।
हजुरमा
अहिले त नेपाली प्रोडक्टहरूलाई चाहिँ विश्व बजारमा नेपालीहरू छन् पुर्याउने गरिन्छ।
यो RSR चाहिँ चिन्नुहोस् भनेर।
के छ फर्दर प्लान भनौँ न, भविष्यमा के छ तपाईँहरूको?
अब हाम्रो त इन्टरनेसनल पनि बाहिर लाने भन्ने प्लान छ होइन, इच्छा त अब सबै कुरा हाम्रो यो चाहिँ नि बाहिर नै इम्पोर्ट गरौँ भन्ने कुरा हो। र अहिले चाहिँ हामीले यसमा चाहिँ नि यो हाम्रो प्रोडक्टहरू RSR अरू यहाँ आउनुभएको मान्छेले नै चिन्नुहुन्छ होइन, यो भनेर अहिले हाम्रो यो मार्केटिङको लागि हामीले यहाँ राखेको हो। अरूभन्दा
तपाईँहरूले यो चाहिँ मान्छेहरूलाई अलिकति प्याकेजिङ गरेको चिज खानालाई चाहिँ ओहो कसरी पो बनेको होला, कसरी पो बनाइएको छ, अब यो त फेरि टोमेटो भयो, कस्तो खालको प्रयोग गरिएको होला भन्ने शङ्का हुन्छ।
एकदम हाइजिन, त्यसमा चाहिँ
त्यो चाहिँ तपाईँले दर्शकहरूलाई पारिदिनुहोस्, त्यो हाइजिनको हिसाबले, त्यसको हिसाबले तपाईँहरू कतिको सिन्सियर हुनुहुन्छ?
यो हाइजिनको हिसाब त एकदमै हामीले होइन, हामीले नै खाइरहेको एकदमै राम्रो छ। हामी त यत्तिकै गर्दैनौँ। त्यो हामीले बोतल, सिसाको बोतल चुज गरेको कारण पनि यो खानेकुरा छ नि, खाना प्लास्टिकमा चाहिँ अब त्यति राम्रो हुँदैन, हामी हो मानिँदैन हो।
राम्रो मानिँदैन, एज इन्टरनेसनल्ली पनि प्लास्टिककोमा जाँदैन होइन?
अनि यसमा अब भिनेगर नै युज गरेको हुन्छ, प्लास्टिकमा त्यति राम्रो हुँदैन होइन, सिसामा राम्रो हुन्छ, बरु अलिकति कस्ट महँगो भयो भने के राम्रो प्याकिङ गरौँ, राम्रो यसको रिफिलहरू देखेर होइन, लकहरू सबै राम्रो गर्ने भनेर हामीले घर एकदमै हाइजेनिक छ यो, कसैले होइन यसमा डाउट गर्नै पर्दैन, एकदमै राम्रो छ। यो खानु हुनेले चाहिँ दोहोऱ्याइ दोहोऱ्याइ पनि मगाउनु भएको छ कि, यसमा चाहिँ नि कुनै डाउट छैन, एकदम खुसी छु।
खुसी हुनुहुन्छ होइन? एकदमै खुसी लाग्यो, राम्रो प्रोडक्ट ल्याउनु भएको छ, घरबाटै सुरुवात गर्नु भएको छ। ठुला ठुला बिजनेस र सफलता पनि हामीले कहिले कहिले कुराकानी गर्न खोज्दाखेरि चाहिँ सानैबाट सुरुवात हुन्छ।
हजुर हो, सानैबाट।
भोलिका दिनमा यसले धेरै व्यक्तिका बिचमा यो पुगोस् र ठुलो फ्याक्ट्रीको रूपमा भोलिका दिनमा तपाईँसँग इन्टरभ्यू लिँदा चाहिँ अहिले हामीसँग यति कर्मचारी हुनुहुन्छ, यस्तो छ भन्ने स्थिति बनोस् होइन?
हजुर, त्यो दिन आओस्, चाँडै आओस्।
प्रोडक्ट राम्रो रहेछ।
हजुर,
तपाईँहरू जस यसमा इन्गेज हुनुहुन्छ, व्यस्त हुनुहुन्छ,
एकदम व्यस्त, एकदम व्यस्त अहिले त हामीलाई।
यस आम्दानीको हिसाबले पनि ठिक छ, लगानी अनुसार।
आम्दानीको अहिले ठिकै छ आम्दानीको हिसाबले, तर हामीले अहिले आम्दानी भन्दा पनि हाम्रो मार्केटमा मान्छेले चिन्नु, फिडब्याक कस्तो आउँछ, कस्तो मिठो लाग्छ कि लाग्दैन भन्दा फिडब्याक चाहिँ अरू एकदम राम्रो छ कि सबले टेस्ट गरेपछि ए मिठो भन्नुहुन्छ कि सबजनाले, एकदम राम्रो
ओहो, अलिकति मान्छेलाई चिराउनलाई समय लाग्ला, तर यसको राम्रो छैन र राम्रो लाग्यो।
चिनाउनु। हजुर
हामीलाई यो महत्त्वपूर्ण समय दिनुभयो, यो जानकारी दिनुभयो। समय र जानकारीको लागि धन्यवाद छ।
हस्, धन्यवाद। सबैजनाले हाम्रो आर्यसासलाई सपोर्ट गरिदिनु होला, एकचोटि टेस्ट पनि गरिदिनु होला भन्न चाहन्छु म।
हस्।